एक वर्षमा त्यही 5-6 लाख रुपियाँ जति पठाउन सकिन्छ।
एक वर्षमा तिर्न सक्छु भन्ने त्यो चाहिँ सपना नै हो।
एक डेढ वर्ष जापान आउँदाखेरि जुन अब हामीले 14-15 लाख लगाएर आएको हुन्छौँ, त्यो चाहिँ एक डेढ वर्षपछि कति कति मतलब पठाउन सकिन्छ या स्टुडेन्टले कति कति गर्न सकिन्छ?
अब त्यो आफू अनुसार पनि हुन्छ, कति बचाउन सकिन्छ, कति खर्च गर्न सकिन्छ, त्यही अनुसार पनि हुन्छ। अब नर्मल्ली अब एक वर्षमा त्यही 5-6 लाख रुपियाँ जति पठाउन सकिन्छ कलेज फीहरू तिरेर।
नर्मली चाहिँ
एक वर्षमै म ऋण तिरिसक्छु भन्ने त्यो सोच बनाएर चाहिँ नआउँदैन हुन्छ, अलिक सकिँदैन।
उहाँको चाहिँ 14-15 लाख रुपियाँ अराउन्ड लागेको थियो होइन।
हजुर।
अनि मैले पनि अढाई तिन वर्ष, 3 वर्षमै लाग्यो होला, किनभने एक वर्षसम्म त तिरेर हुन्छ स्कुल फिस, त्यसपछि त नेक्स्ट इयर त हामीले स्कुल फिस पनि रेडी गर्नु पऱ्यो नि त।
हजुर। त्यसमा नेक्स्ट इयर पनि हुँदैन, आएको 6 महिनापछि ल अब चाहिँ गएको फी हाल्नुपर्छ है भनेर त्यसमा ऊ आइसकिरहेको हुन्छ, नोटिस आइसकेको हुन्छ सर।
आइसकेको हुन्छ। जापान आउँदै हुनुहुन्छ भने स्टुडेन्टमा कम्तीमा पनि तपाईँको स्टुडेन्ट लाइफभरि लोन पनि पेमेन्ट गर्नको लागि लगभग त्यतिसम्म चाहिँ 3-4 वर्षमा तिर्न सकिन्छ।
हजुर।
त्योभन्दा अगाडि 1 वर्षमा 1.5 वर्षमा चाहिँ एकदमै गाह्रो छ है।
त्यो चाहिँ एकदमै, त्यो चाहिँ गाह्रो नै छ, धेरै नै गाह्रो छ त्यो।